घर लागिसकेँ, किनभने माइतमा धेरै बस्ने समय हुँदैन नि त, आफ्नो घरमा पनि काम हुन्छ, त्यही भएर। यता रहेको छ, हामी यतिजना छौँ। धेरै म खानेकुरा पनि बोक्दैछु, बाटोभरि खाँदै हिँड्नुपर्छ होला। अनि यता मेरो बहिनीहरू अब पनि पाइसक्यौँ, हेर्नुहोस् त, यी यति राम्रो छ क्या, त्यही भएर उता यो डल्लोवाला टमाटर अनि यो चाहिँ। Hello everyone, good morning, सेवा, welcome back to my Junu Rai channel. अनि आज पनि आइसकेँ तपाईँहरूको सामु नयाँ दिन अनि नयाँ भिडियोको साथमा। अनि के कस्तो हुनुहुन्छ त मेरो भ्युवर साथीहरू? सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ म पनि एकदमै सन्चै छु। आजको भिडियोलाई सुरु गरौँ। अनि आज चाहिँ मलाई देख्नुभएको थियो म चाहिँ माइत आएको छु भनेर। अब म माइतदेखि पनि घर लागिसकेँ, किनभने माइतमा धेरै बस्ने समय हुँदैन नि त, आफ्नो घरमा पनि काम हुन्छ, त्यही भएर जाँदैछु म फेरि घर। या म बहिनीसँग आएको, अनि चाहिँ मेरो बहिनी अनि उताको बहिनी चाहिँ मलाई मेरो भदैनी हिजो जुन हामी रमाइलो गरेको थियौँ, मलाई हामीलाई पुऱ्याउन पर पसलसम्म जाने अरे। घरै लान त खोजेको, तर उसको पनि समय छैन, त्यही भएर हामी जाँदैछौँ साथीहरू आज त घर। अब कति राम्रो फुलेको छ, अब घर जाँदैछौँ, माया लाग्दैछ, रुनु मन छ, के गर्नु ए भगवान्। सो त्यही नै हो गाइस, म चाहिँ माइत आएर धेरै 2 दिन बसेँ अनि फर्किँदैछु। अब बिस्तारै जाँदैछु। आज त फेरि घर लाग्यो, के हुन्छ कस्तो हुन्छ होइन, सो हेर्दै गर्नु होला, त्यही नै हो। साथीहरू हामी चाहिँ अनि पसलमा आइसकेको छौँ, एकछिन बसेर अब जानुको लागि। अनि यहाँ अलिअलि खाजा लिँदैछौँ। यो पनि कस्तो छ, यता रहेको छ, यता रहेको छ, यता रहेको छ। हामी यतिजना छौँ। यहाँ रहेको छ, यहाँ रहेको छ, यहाँ रहेको छ। इटिङ छु दुईजना मेरो बहिनीहरू, माया लाग्छ मलाई, रुँदै रुँदै छुट्नु पर्ने हुन्छ हामी चाहिँ। सो त्यही नै हो साथीहरू, अब एकछिन खाजासाजा खाएर हामी छुट्छौँ होला। र अब चाहिँ हामी खायौँ, अलिअलि खायौँ, चटपटहरू खायौँ, अनि त्यहाँदेखि पनि हामी अब चाहिँ फर्क्यौँ, अब चाहिँ सिधै घर जानुपर्ने हुन्छ।
फर्क्यौँ।
यो के हो, यति धेरै म खानेकुरा पनि बोक्दैछु, बाटोभरि खाँदै हिँड्नुपर्छ होला। अनि यता मेरो बहिनीहरू अब उनीहरू पनि घर जान्छ, यहीसम्म उनीहरू चाहिँ आएको थियो। अनि अब चाहिँ छुट्ने बेला पनि भइसक्यो, घाम पनि तिनिक्कै तन्किसक्यो। सो त्यही हो साथीहरू, अब मान्छेको भेट्ने छुट्ने कार्यक्रम त भइ नै हाल्छ, अब त्यो मन नभए पनि समय र परिस्थितिले त्यस्तै नै बताउँछ होइन साथीहरू। अब आफ्नो आफ्नो काम हुन्छ, आफ्नो आफ्नो जिन्दगी सधैँ सँगै बसेर पनि नहुने। त्यही हो साथीहरू, अब बिस्तारै म चाहिँ घरतिरै लाग्छु। अनि अब घरमा भए पुगेपछि के हुन्छ, कति काम हुन्छ होइन, सो त्यही नै हो। घाम पनि लास्टै लागिरहेछ आज चाहिँ, त्यही भएर बिहानै निस्केको, तर पनि घाम आइहाल्यो। लु अब चाहिँ हामी छुट्नुपर्ने हुन्छ।
दह्रो दह्रो होइन सोनिका,
मेरो बहिनीसँग छुट्यौँ, अब फेरि पछि कति अब वर्षपछि भेट हुन्छ कि के हो।
घामले छेल्यो होला हौ म खतरा।
लु बाई, अब चाहिँ ऊ गयो घर, उता एउटा लागिसक्यो।
टाटा।
लु अब तर अब चाहिँ सिधै हामी छुटेर पनि लाग्यौँ, अब तल पुग्नु पर्ने छ। अनि त्यही हो, अब चाहिँ सिधै यहाँ बहिनी र म जाँदैछौँ दुईजना, अनि यहाँ मेरो सानो तिनजना।
हामी समाना डाँडा घुमेर आएको।
हामी चाहिँ कुन डाँडा घुमेर, म त मर्नु आँटेको जस्तो देखिरहेको छ, अब मर्नै आँटेको छु नि त म, खै के भएको छु मलाई थाहा छैन। ल साथीहरू, अब चाहिँ हिँड्दै देखाउनु पनि मिलेन, तलतिर आधा बिचतिर बाटोतिर भेट हुनुपर्छ।
के गर्नुभएको दादा? के गर्नुभएको?
सो साथीहरू, कुरा चाहिँ त्यही नै हो। अब बहिनीहरू पनि फर्किसक्यो, अब चाहिँ हामी जाँदैछौँ। अब तलतिरै भेटौँ, अब तलतिरै भेट्नुपर्छ है, कहाँ पुगेर कतिखेर पुग्छौँ। साथीहरू, हामी चाहिँ आधा बिचमा आइसकेका छौँ। अनि यहाँ चाहिँ म अलिकति यहाँ चाहिँ साग हामीले चाहिँ लाने कुरा भयो बुनुसँग। अनि यहाँ तल कति धेरै साग छ हेर्नुहोस् है। यहाँ तल हेर्नुहोस् त साग, कति धेरै साग छ यहाँ तल। अनि हामी चाहिँ यहाँ दिदीलाई मागेर लाँदैछौँ साग। सो दिदी हो नि त मेरो आफ्नै दिदी। अनि बाटोमा काम गर्दै हुनुहुँदो रहेछ, अनि भेटेँ। अनि त्यसपछि दिदीको साग रहेछ, अनि थोरै मागेर अनि दिदीले टिपिदिँदै हुनुहुन्छ। मेरो चाहिँ दिदीहरू पनि हुनुहुन्छ, धेरैजनै हुनुहुन्छ। यता म माइत जाँदाखेरि नजिक नजिकै हुनुहुन्छ, बाटैतिर भेट हुन्छ हाम्रो चाहिँ दिदीहरूसँग। अनि त्यही भएर साथीहरू, साग दिदीहरू टिपिदिँदै हुनुहुन्छ। अनि पर्खिरहेको छु यहाँ बाटोमा। यस्तो भिड छ भने यसरी यसरी हामी चाहिँ ऊ त्यहाँ माथि बुनु छ। अनि यहाँनिर चाहिँ नयाँ घर बन्नेवाला रहेछ। अनि यहाँ बाटो छेउमा अनि अब साग टिपिदिँदै हुनुहुन्छ। त्यो साग कति राम्रो छ, सो म देखाइदिन्छु है त तपाईँहरूलाई। खोइ आफ्नो घरमा त साग पनि अब गर्नु त गरेकै हो, के गर्नु भाग्य बस त्यस्तै कुखुराहरू राक्षस भएपछि लास्टै खाएर सकाइदिन्छ। अब घरभन्दा अलिकति धेरै पर अलिकति टाढो गऱ्यो भने चाहिँ हुने रहेछ। दिदीको त घर माथि हो, तर यहाँनिर चाहिँ गर्नु भएर एकदम राम्रो भइरहेछ। हेर्नुहोस् ल, हामीलाई चाहिँ साग पर्खिन पर्खिन साग पनि पाइसक्यौँ। हेर्नुहोस् त, यति राम्रो छ क्या। त्यही भएर उता सानोले पनि बोकिरहेछ, उता बुनुले पनि बोकिरहेछ, कति धेरै। खोइ सानोको देखाउनु त, सानोको भारी नि। यस्तै यस्तो साथीहरू, त्यही भएर हामी चाहिँ बोकेर जाँदैछौँ। अब चाहिँ घर पुग्नै आँटिसक्यौँ, अब चाहिँ सिधै घर पुगेरै भेटौँ। साग देखाउन आएको म चाहिँ तपाईँहरूलाई साग देखाउन आएको ल। ल त मलाई चाहिँ एकैचोटि घर जाँदैछु पुग्न आँटेँ भनेर देखाइरहेको थिएँ। अहिले त ठ्याक्कै दाउराको भारी बोकेको देख्नुभयो। तपाईँहरू पनि यसो अचम्म मानिराख्नु भएको होला, त्यस्तो अचम्म मानिराख्नु पर्दैन। म चाहिँ घर आएर पनि, घर आउँदाखेरि त्यस्तै अब लाथालिङ्गै थियो, हतार हतार। फोनको फेरि चार्ज पनि सबै सकेको थियो, लो भएर पनि अफ भइसकेको थियो साथीहरू। त्यही भएर मैले घरमा आएको चाहिँ देखाउन पाइनँ, सो सरी। अनि घर आउने बित्तिकै फोन चार्जमा हालेँ, खाना सब्जी बनाएँ, खाएँ। त्यसपछि चाहिँ म दिउँसो एकछिन रेस्ट गरेर हिँडेँ। अनि म चाहिँ अहिले दाउराको भारी लिएर घर आउँदैछु। मान्छेको काम त कति हो कति होइन साथीहरू, घर मात्रै बस्नुपर्छ, पुग्नुपर्छ। आफ्नो काम यति बढेको हुन्छ कि अब सबै आफ्नो थाप्रोमा थुप्रिएपछि के गर्नु त साथीहरू, गर्यो आफ्नै नगर्यो आफ्नै होइन, अब आफैलाई चाहिन्छ। सो त्यसैले म माइतदेखि आउने बित्तिकै खाना सब्जी बनाएर खाएर एक दिन पनि नबिसाइकन म दाउरा काटेर आउँदैछु। मैले दाउरा पनि राखिसकेँ साथीहरू, मैले दाउरा पनि घर पुऱ्याएर राखिसकेँ। अब फेरि यसो के के हुन्छ हेरौँ है, काम त निस्कि नै हाल्छ। यहाँ चाहिँ मैले खोर्सानी अदुवा लिएको छु। खोर्सानी अदुवा अनि बडी छ साथीहरू। म चाहिँ दाउरा लिएर पनि घर पुगेँ होइन साथीहरू। अनि घर पुगेँ, त्यसपछि मेरो फुलहरू चाहिँ सबै पानी बिनाले सुकिरहेको रहेछ। अनि यस्तो भएको छ मेरो फुलहरू, यी पानी बिना भएको छ। अनि म चाहिँ पानी फुलमा पानी हाल्न जाँदैछु। किनभने यो झोर चाहिँ किन राखिदिएको भने कुखुराहरूले सबै ठुङ्गेर अनि कोपारेर फाल्थ्यो क्या, कता चकचक गर्छ त नि कुखुराहरू। त्यही भएर चाहिँ यो मैले त्यही भएर हालिदिएको यस्तो बाँस चाहिँ, सानो सानो बाँस चिरेर। अनि त्यही हो साथीहरू, यसको त केले उखेलेर फ्यालेछ त नि। भर्खरै सारेको फुलहरू हो कि यिनीहरू चाहिँ, अनि भर्खर जगिरहेछ। यस्तो पो केले ढल्काइदिएछ यसलाई त। भर्खर बाँचिरहेको फुलहरू हो, अस्ति भर्खरै मात्र सारेको, राम्रो राम्रो भइरहेछ, सबै जगिरहेछ।
यहाँको चाहिँ किन नि यस्तो भएको? ल, अन्तिम फुलतर्फ आइपुग्यो। सो यो चाहिँ पुरानै फुल हो, अनि त्यही भएर मात्र फुलिरहेछ। सबै अरू चाहिँ नयाँ सारेको हो। यिनीहरू सबै नयाँ सारेको, त्यही भएर भर्खर जगिरहेछ। मात्र पुरानो भनेको यही एउटा हो। अनि यतै बिजोग भइरहेछ, अरू अरू सार्नुपर्ने यिनीहरू पनि। अनि यो चाहिँ पुरानो भएको हुनाले फुलेको हो अन्तिम। अब फुलमा चाहिँ पानी हालिसकेँ। अब चाहिँ मेरो टमाटर अस्ति नै छरेको, उनीहरू पनि टमाटर पनि उम्रिसकेको छ, यत्रो यत्रो भइसकेको छ। अब त्यहाँ पानी हालौँ है त। टमाटर चाहिँ कत्रो कत्रो भएको छ हेरौँ। हेर्नुहोस्, टमाटरको बिरुवा चाहिँ यत्रो यत्रो भइसकेको छ। यो अर्कै, यो डल्लोवाला टमाटर, अनि यो चाहिँ लम्चुवाला, अनि यता यो थोरै थोरै रहेको यो चाहिँ पातलो मात्र उम्रिरहेको छ। यो चाहिँ सानो सानो अर्ग्यानिक त हुन्छ नि, सानो सानो अमिलो हो त्यो हो। बिचरा यहाँ तल पनि छर्दाखेरि चाहिँ ल भुइँमा झरेछ, उम्रेछ, कति राम्रो। अब भुइँमा गर्दा पनि हुन्छ कि, तर कुखुराहरूले चाहिँ लास्टै ल्याङ हान्छ, सो त्यही भएर हो। मैले पानी पनि हालेर सकाएँ, तर सबै ढलको पानी हालेर। त्यही नै साथीहरू, अब चाहिँ अलिअलि भएको कामहरू पनि घरको पनि सकाएँ। यिनीहरूलाई फुलमा हालेको चाहिँ अलिक धेरै दिन नै भएको थियो,
त्यही भएर। सो अब चाहिँ भिडियोलाई यही इन्ड गर्नुपर्ने हुन्छ। यतिन्जेल मेरो भिडियोलाई हेरेर जतिजना पनि श्रोता साथीहरूले साथ दिनुभयो, सम्पूर्ण साथीहरूलाई thank you so much. आगामी दिनमा फेरि नयाँ भिडियोको साथमा आउने छु। त्यतिन्जेलको लागि यही भिडियो हेरेर साथ सपोर्ट माया गर्दै गर्नुहोला भन्दै म चाहिँ गएँ ल। बाई बाई साथीहरू।